यहाँनिर हेर्न सक्नुहुनेछ तपाईहरू, यो बजाज कम्पनीको रहेको छ, यानि कि यो कम्पनीको प्लग क्याप होइन, यो कपीवाला प्लग क्याप हो। यो डुप्लिकेट प्लग क्याप हामीहरूले भन्ने गरिन्छ। यो ओरिजिनल प्लग क्याप चाहिँ हुँदै होइन, यो चाहिँ डुप्लिकेट, यानि कि प्लग क्याप कति मेकानिकहरूले यसलाई प्लग क्याप भन्ने गर्छ, कति मेकानिकहरूले यसलाई प्लग एडाप्टर पनि भन्ने गर्छ है। यहाँनिर हेर्न सक्नुहुनेछ यो प्लग क्यापको यहाँ साइडमा बजाज लेखेको छ है, तर यो ओरिजिनल यो जेन्युन प्लग क्याप होइन है मित्रहरू, यो डुप्लिकेट प्लग क्याप हो है। अनि यो एउटा प्लग क्याप तपाईहरू हेर्न सक्नुहुनेछ, यो पनि प्लग क्याप रहेको छ, तर यो चाहिँ छुट्टै एउटा ब्रान्डको, छुट्टै एउटा कम्पनीको प्लग क्याप रहेको छ, जुन पावर कम्पनीको प्लग क्याप रहेको छ है। यहाँनिर हेर्न सक्नुहुनेछ तपाईहरू, यसलाई नि म बाहिर निकाल्छु है। यहाँ हेर्न सक्नुहुनेछ है, यसमा टोपी छैन। जुन यो पावर कम्पनीको प्लग क्याप भयो यसमा चाहिँ टोपी छ, यस्तो टोपी छ, अनि यहाँनिर रबर दिएको छ है, अनि एउटा यहाँनिर नि रबर दिएछ। यो रबर म निकालिदिन्छु। यो दुइटै प्लग क्यापमा कुन ओरिजिनल प्लग क्याप रहेको छ यसलाई कसरी हामीहरूले चिन्न सकिन्छ है सजिलै। यही मल्टिमिटरले म चेक गरेर म तपाईहरूलाई देखाउँछु कि यो दुइटै प्लग क्यापमा कुन प्लग क्याप हाल्दा चाहिँ राम्रो हुन्छ, अनि माइलेजको प्रब्लम छ भने माइलेजको प्रब्लम पनि सल्भ गर्छ, अनि पिकअपको प्रब्लम पनि सल्भ गर्छ है। यो दुइटै प्लग क्यापमा कुन चाहिँ राम्रो छ त्यो त मलाई थाहा त छँदैछ, तर म तपाईहरूलाई यहाँ लाइभ म तपाईहरूलाई देखाउँछु कि नापेर है, चेक गरेर म तपाईहरूलाई देखाउँछु है मित्रहरू। यो भिडियो चाहिँ अन्तिमसम्म तपाईहरू हेरिदिनु होला है मित्रहरू। त म पहिला अन गर्छु है, यसरी अन गरेँ भने यो अन भइहाल्यो है, यो मल्टिमिटर अन भइसक्यो है मित्रहरू। अब यो मल्टिमिटरको जुन यो पोइन्ट छ नि, यसलाई चाहिँ कहाँ राख्नुपर्छ भने म तपाईहरूलाई जानकारी गराइदिँदा सबभन्दा पहिला यहाँनिर म तपाईहरूलाई देखाइदिन्छु। यहाँनिर हेर्न सक्नुहुनेछ जुन चाहिँ बजाज प्याकिङको यो प्लग क्याप रहेछ नि, यसमा चाहिँ यहाँ लेखेको रहेछ यो 1K ओहमको यहाँ साइन दिएको रहेछ, हेर्न सक्नुहुनेछ 1K अनि ओहमको यहाँ साइन रहेको छ, यहाँनिर हेर्न सक्नुहुनेछ। अनि सेम टु सेम यो मल्टिमिटरमा यहाँ पनि साइन रहेको छ, यो साइन है मित्रहरू, अनि यो प्लग क्यापको यो साइडको साइन सेम टु सेम रहेको छ है। अनि यो प्लग क्यापमा नि सेम टु सेम छ, 1K ohm यहाँ पनि लेखेको छ, यहाँनिर हेर्न सक्नुहुनेछ 1K अनि यहाँ ओहमको साइन पनि दिएको रहेछ, यानि कि यसमा जे लेखेको छ यसमा पनि त्यही लेखेको छ है मित्रहरू। 1K भन्नाले मित्रहरू 1000 ओहम हामीहरूले भन्ने गरिन्छ है मित्रहरू। त यहाँ म तपाईहरूलाई देखाइदिन्छु, मल्टिमिटर त्यही अनुसार सेट गर्नुपर्छ। यहाँनिर हेर्न सक्नुहुनेछ अहिले चाहिँ यहाँ बजर मोडमा छ है। हामीहरूले यो 200 ओहम राख्यो भने यहाँनिर पनि 200 ओहम देखाउँछ है। अनि यहाँ चाहिँ 2K यहाँ रहेको छ, यहाँनिर हेर्न सक्नुहुनेछ 2K यानि कि 2000 ओहम भयो है मित्रहरू। अब 2000 ओहममा यो मल्टिमिटरले हामीहरूले यो प्लग क्यापलाई चेक गर्न सकिन्छ है। अब यो प्लग क्यापमा लेखेको छ 1K ohm यानि कि 1000 रेजिस्टेन्स। यो प्लग क्याप चेक गर्दाखेरि यसमा 1000 रेजिस्टेन्स यानि कि 1000 ओहम यहाँ यो डिजिटल मिटरमा सो गर्नु पर्यो है मित्रहरू। यो पनि चेक गर्दा 1000 यो मल्टिमिटरमा ओहम आउनु पर्यो, यानि कि 1000 रिडिङ यसमा आउनु पर्यो रेजिस्टेन्स है। यसमा पनि 1000 रिडिङ यो मल्टिमिटरमा आउनु पर्यो, किनभने यो प्लग क्यापमा 1000 यहाँ पनि लेखेको छ है, अनि यहाँ पनि 1000 लेखेको छ, यानि कि 1K भन्नाले 1000 हामीहरूले बुझ्न सकिन्छ है। त ल अब हामीहरूले यो प्लग क्यापलाई चेक गर्न सुरु गरौँ है। त सबभन्दा पहिला प्लग क्याप यो जुन बजाज कम्पनीको जुन प्लग क्याप छ नि, यहाँनिर यो बजाज प्याकिङको यो प्लग क्याप जुन छ, म पहिला यसलाई चेक गर्छु है। अनि यो मल्टिमिटरको यो दुईटा चाहिँ प्रोब भयो है, यहाँनिर हेर्न सक्नुहुन्छ दुईटा वायर है। त एउटा म तपाईहरूलाई यहाँ छिराउँछु, यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ म यहाँ छिराउँछु है मित्रहरू। अनि एउटा चाहिँ मित्रहरू म एउटा यो साइडमा छिराउँछु। अनि यहाँनिर हेर्न सक्नुहुनेछ तपाईहरू यो मल्टिमिटरको डिस्प्लेमा यो 0 14 15 16 यहाँ सो गरिरहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ 0 14 15 16 यसरी सो गरिराखेको छ, यानि कि 1000 यो मल्टिमिटरमा सो गरिराखेको छैन। जुन यहाँ लेखेको छ बकैता यो 1K ohm यानि कि 1000 रिडिङ सो गर्नुपर्ने ठाउँमा यसले 0.1516 यो मल्टिमिटरमा सो गरिराखेको छ है मित्रहरू। अब म यो प्लग क्याप म तपाईहरुलाई चेक गरेर देखाइदिन्छु, जुन यो पावर कम्पनीको प्लग क्याप रहेको छ है मित्रहरू, यहाँनिर हेर्न सक्नुहुनेछ। अब यसमा पनि 1K यहाँ लेखेको छ, 1K ohm यहाँ लेखेको छ, यानि कि 1000 है। अब यसलाई म यहाँ चेक गर्छु, यसलाई म एउटा यहाँ छिराउँछु है, अनि यतापट्टि म छिराउँछु, यतापट्टि म छिराउँछु, अनि यहाँनिर हेर्न सक्नुहुनेछ तपाईहरु 1005 रिडिङ सो गरिराखेको छ। यहाँनिर हेर्न सक्नुहुनेछ 1005 6 रिडिङ सो गरिराखेको छ। यो प्लग क्यापको रेजिस्टेन्स भयो है। अब तपाईहरु यो प्लग क्यापमा 1005 6 यानि कि 1000 प्लस रिडिङ सो गरिराखेको छ यो मल्टिमिटरमा नाप्दाखेरि चेक गर्दाखेरि, अनि यो प्लग क्यापमा 0.1415 सो गरिराखेको छ। अब तपाई आफै विचार गर्नुहोला कि यो प्लग क्याप बाइकमा हाल्दा राम्रो हुन्छ कि यो प्लग क्याप बाइकमा हाल्दा राम्रो हुन्छ। तपाई आफै विचार गर्नुहोला। यो प्लग क्याप हाल्दाखेरि तपाईहरुको बाइकमा स्टार्टिङ प्रब्लम अनि माइलेजको प्रब्लम अनि यानि कि धेरै राम्रोसित नचल्ने, अलिकति भुटभुट गर्ने त्यस्तो खालको प्रब्लम आउँछ यो प्लग क्याप हाल्दाखेरि है मित्रहरू। अनि यो जुन प्लग क्याप छ यो चेक गर्दाखेरि यसमा जति लेखेको छ त्यति रेजिस्टेन्स यानि कि ओहम यो मल्टिमिटरमा सो गरिराखेको छ। यहाँ 1K यहाँ लेखेकै छ, 1K ohm लेखेकै छ, यति नै रेजिस्टेन्स यानि कि 1000 नै रिडिङ यो मल्टिमिटरमा सो गरिराखेको छ।